या खाना खाइसकेपछि हामीलाई त्यो ब्लड सर्कुलेसन पनि अलिकति घट्छ ब्रेनमा, निन्द्रा लाग्न सुरु हुन्छ मेलाटोनिन हर्मोनको माध्यमबाट। र हजुरले सुत्नुपर्ने भनेको चाहिँ 10 बजीदेखिबाट 11 बजीसम्म सुतिसक्नुपर्छ, ढिलोमा आयो भने है मैले यो। तर यदि हजुरको कामको प्रकृति नै 11 बजे घरमा आउनेछ भने त हजुरले खाना खाएर सुत्नु नै पऱ्यो। तर के छ भन्दा एकछिन थकाइ चाहिँ लाग्छ, हामी एकछिन सोसियल मिडिया पनि चलाउँछौँ, तर धेरै चाहिँ नचलाइदिउँ, किनकि मोबाइल चलाउन थालिसकेपछि त्यहाँबाट आउने ब्लू रेजले चाहिँ आँखालाई र फ्रन्टल कर्टेक्सलाई एक्टिभेट गर्छ, हाम्रो निन्द्रा त्यति लाग्दैन। अनि हामी निन्द्रा लगाउनको लागि भनेर नै सङ्घर्ष गर्छौँ, अनि त्यसले गर्दा निन्द्राको क्वालिटी पनि बिग्रियो, अवधि पनि घटाइदियो र हामी बिहान उठ्दाखेरि चाहिँ अझै सुत्न पाए हुन्थ्यो भन्ने जस्तो गर्छौँ नि होइन, त्यो पनि भएन। सो हजुरको लागि उमेर अनुसार कम्तीमा एटलिस्ट 6 घन्टा जति सुतौँ, किनकि हजुर श्रम गर्दै हुनुहुन्छ, मेहनत छ हजुरहरूलाई, 6 घन्टा कम्तीमा सुत्नुहोस् र बढीमा चाहिँ 10देखि 10 घन्टा मात्रै सुत्नु। त्योभन्दा बढी सुत्दाखेरि पनि फेरि के हुन्छ भन्दा चाहिँ कफजन्य रोग लाग्छ कि, सो त्यो पनि नगर्नु होला।
सरिता सिरवालजी एकदम राम्रो छ डाक्टरजी लेख्नु भएको छ। उद्धवराज थापाजी ओम शान्ति लेख्नु भएको छ, धेरै धेरै धन्यवाद। अनि सरिता सिरवाल डाक्टर को भनाइ सबै ठिकै छ भन्नुभएको छ। सञ्जीव कपारजी लेख्नुहुन्छ यो एक्जिमा भन्ने घाउ सधैँको लागि निको हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। यो सधैँको लागि निको हुन्छ कि हुँदैन डाक्टर साहब? यो
हुनसक्छ, सधैँको लागि निको हुनसक्छ यदि सञ्जीवजीले मैले भनेको सबै कुरा मानिदिनु भयो भने।
ओके।
तर यो अहिले भनिरहन सम्भव छैन, लामो अध्याय छ यसको।
ओके, त्यो विषयमा डाक्टर साहबलाई यहाँले कन्ट्याक्ट गर्नुहोला। गेसन कुमार थामीजी हेलो नमस्कार नेपाल एम्बेसी भनेर सोध्नु भएको छ। एकजना साथीले लेख्नु भएको छ मलाई राति एकदम निन्द्रा बिउजिने बेला म्यासेजमा आएका चिज चाहिँ मैले नाम नभनिकन गोप्य लिन्छु, राति निन्द्रा बिउजिने समस्या छ अनि मनमा कुराहरू खेल्छ भन्नुभएको छ। उहाँको लागि एकदम छोटोमा सजेसन दिनुहोस् न।
निन्द्रा बिउजिने छ भने चाहिँ एउटा हुन्छ ब्रेनको कुराले गर्दा, मस्तिष्कमा रक्त सञ्चारहरू पर्याप्त रूपमा भएन, अक्सिजनको सप्लाई भएन भने पनि निन्द्रा उठ्ने हुन्छ। अर्को हुन्छ हाम्रो मनस्थिति सम्बन्धी या कुनै सपना त्यसो डरलाग्दो देखेर पनि हुनसक्ला। यदि हजुरलाई मनमा धेरै कुरा खेल्छ भने त्यसको कारण पत्ता लगाउनुहोस् न हजुर, कारण पत्ता लगाउनुहोस्। अनि जर्नलिङ भन्छौँ हामी साइकोलोजीमा, म चाहिँ काउन्सिलिङ साइकोलोजिस्ट पनि हो पेसाले। सो जर्नलिङ गर्ने, लेख्ने, हजुरलाई कुन कुराले समस्या भएको छ, अनि जो मान्छेबाट समस्या सुरुवात भएको छ आफूबाट हो भने यहीँ काम गर्न सुरु गर्नुहोस् पहिला, होइन? यदि अरूबाट छ भने चाहिँ सल्लाह गर्नुहोस्, फकाएर कुरा गर्नुहोस्, सिक्नुहोस्, अनि त्यसको समाधान हुन्छ। र यसरी हजुरलाई निन्द्रा अकस्मात बिउजिने चाहिँ घट्दै जान्छ।
ब्रह्मकुमारी जी लेख्नुहुन्छ ABUKHAIRNI आफू खैरनीबाट।
ए
ओम शान्ति नमस्कार डाक्टर साहब and team, thank you for sharing such a great information भन्नुभएको छ।
नमस्कार।
धेरै धेरै धन्यवाद छ हामी दुवैजनाको तर्फबाट यहाँलाई। अब अरू जिज्ञासाहरू पनि हामी अब छोटो छोटो गर्दै गइरहेछौँ किनकि समय एकदमै कम भएको कारणले गर्दाखेरि। अब चाहिँ जाँदा जाँदै डाक्टर साहब अब हामी अन्तिमतिर पनि छौँ, अब धेरै जिज्ञासाहरू हामी लिन भ्याउँदैनौँ होइन। समग्रमा मलेसिया हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वस्थ जीवनको लागि के सल्लाह दिन चाहनुहुन्छ?
ओके, आयुर्वेदिक चिकित्सा र प्राकृतिक जीवनशैलीले के भन्छ भन्दा तिनवटा पक्षलाई र म विभिन्न तरिकाले भन्छु। पहिलो हुन्छ आहार, अर्को हुन्छ विहार, अर्को हुन्छ औषध। आहार भनेको खानपिन भइहाल्यो, विहार भनेको एक्टिभिटिज, कार्यशैली। विहार छिमेकी देशको राज्य होइन है हजुर, विहार भनेको एक्टिभिटिज, तपाईँको एक्सर्साइजेसहरू यसमा पर्यो, तपाईँको जब गर्ने प्रक्रिया यसमा पर्यो विहारमा। अर्को हुन्छ औषध, भनेको रोगै लागिसकेपछि औषधि पनि खानु पर्यो, त्यो औषध भयो। अब फेरि औषधिको ठाउँमा अर्को पनि राख्न सकियो, आहार, विहार, विचार। ठिक, अब विचार कस्तो गर्ने? मनले कमजोर सङ्कल्प सोच राखिदियो भने त्यो चाहिँ रोगको रूपमा लक्षणको बाटो सुरु भएर रोगको परिणति ल्याइदिन सक्छ कि त्यसले। त्यसैले हजुरलाई ठुलो रोग लागेको छ भने नि हजुरले के भन्नुपर्छ भन्दा बिहान उठेर म चाहिँ स्वस्थ हुँदैछु, हिजो लागेको त्यो समस्या घट्दैछ, जब त्यो बढिरहेको हुन्छ तर घट्दैछ भनेर आफूले भन्दै जानुभयो भने त्यसको प्रोग्रेसन चाहिँ रिग्रेसनतर्फ घट्दै जान्छ। त्यो देखिएको छ, मैले आफ्नो पेसेन्टमा देखेको छु त्यो कुरा। त्यसैले हजुरले यो अभ्यास पनि गर्नुहोला। यो कुरा अब विचारमा। अर्को आहारमा चाहिँ अब कतिसम्म सम्भव छ, हजुरलाई धेरै कुरा थाहा छ, मैले आज नयाँ कुरा भनिरहेको केही पनि छैन, हजुरलाई थाहा भएको कुराहरू भनिरहेको छु, तर त्यसलाई एउटा रिफ्रेसन गरिरहेको छु, यस्तो गर्नुपर्छ भनिरहेको छु। त्यो आहारको प्याटर्नलाई, त्यो शैलीलाई अप्नाइदिनु होला। सकेसम्म पकाएको चिजहरू खाइदिनुहोस्, अनि कि त स्यालेडहरू खाइदिनुहोस्, र तर धेरै भुटेका, तारेका, अति मसला भएको र धेरै भेराइटीवाला कुरा नखाइदिनु होला, र खाएको अनुसारको श्रम पनि गरिदिनु होला। यो कुरा अब खानामा। अब विहारको कुरा गर्दाखेरि हजुरले कम्ती 5 मिनट त निकाल्न सक्नुहुन्छ नि हजुर। त्यो 5 मिनट पनि कम्तीमा कपालभाती त गरिदिनुहोस्, स्ट्रेचिङ एक्सर्साइज गर्नुहोस्। अहिले त सिमोन सर मोबाइलमै होम वर्कआउट्स आउँछ, म त्यही गर्छु अब जिम जान भ्याइँदैन, घरमै त्यो गर्नुहोस्, स्ट्रेचिङ हुन्छ होइन।
एक्ज्याक्टली। Exactly.
त्यो गर्दाखेरि पनि हजुरको ब्लड सर्कुलेसन राम्रो हुन्छ। जति पनि पोषण कलेजोमा र एडिपोजको रूपमा पेटमा बसेको छ त्यो वितरण हुन्छ। You will feel very happy with that क्या। अनि यदि मनको समस्याहरू छ भने चाहिँ अब सिमोन सर पनि हुनुहुन्छ मोटिभेसन स्पिकर, अनि म काउन्सिलिङ साइकोलोजिस्ट पनि छु, हामीसँग नवराज सर हुनुहुन्छ काउन्सिलिङ साइकोलोजिस्ट, हाम्रो टिम छ, हामी हजुरलाई निःशुल्क सेवा गरिरहेको छौँ यहाँ। यो कति ठुलो एक हिसाबले त वरदान भन्छु सर म यो समयमा होइन।
Exactly.
यो हाम्रो प्रेम पनि त हो हाम्रो नेपाली परिवारप्रति, यो हाम्रो सदुपयोग गर्नुहोस् हजुरहरू।
Exactly. Exactly. आज्ञा खतिवडाजी लेख्नुहुन्छ, common queries you can help everyone, how can worker deal with the stress भन्नुभएको छ स्ट्रेसको विषयमा। How can worker manage back पेनको विषयमा, ब्याक पेन, मसल फ्र्याक्चर्स र लङ वर्किङ आवरको विषयमा पनि भनिदिनु भन्नुभएको छ। दुईवटा कुरा भयो, ब्याक पेनको विषय, स्ट्रेसको विषयमा, ब्याक पेनको विषयमा, अनि how can worker identify early sign of serious इलनेसको विषयमा पनि तिनवटा कुरा राख्नु भएको छ। समय छोटो छ, अब छोटोमा यो तिनवटा कुराको बारेमा बताउनुहोस् न।
ओके, ब्याक पेनलाई कम गर्नको लागि चाहिँ हजुरले पोस्चरलाई मिलाउनुपर्छ। हजुरहरूको प्रायः अब कर्पोरेट क्षेत्रमा बसिरहनु पर्ने कार्य हुन्छ, त्यस्तोमा हजुरले 30 मिनट बस्नुहुन्छ भने चाहिँ 4-5 मिनट फेरि उभिएर टहलिँदै हुन्छ नि, हिँडेर आफ्नै त्यो क्याबिनमा हिँडेर कार्य गर्नुहोस्, त्यो गर्न सकियो। यसले पनि ब्याक पेन कम गर्छ। अर्को कुरा यदि स्पेस छ भने एउटा योगा म्याट लिनु होला र यदि कपडा कम्फर्टेबल छ भने चाहिँ र खाना खानु भएको छैन अर्थात् पेट खाली छ भने अलिकति स्ट्रेचिङ गरिदिनु होला, ब्याक पेन आफै कम भइहाल्छ। अर्को कुरा चाहिँ उहाँले भन्नुभयो रोग लाग्नभन्दा अगाडि साइन कसरी थाहा पाउने। हजुरले मसल फ्र्याक्चरको कुराहरूको लागि चाहिँ एउटा ग्लुटामिन भन्ने तत्त्व हुन्छ, त्यो कुराहरूको सप्लिमेन्ट पनि पाउँछ।
मसल्स फ्र्याक्चरको कुराहरू छन्।
यदि मसल च्यातिएको छ भने चाहिँ त्यो पनि खानुपर्ने हुन्छ। यदि लगाउने हो भने चाहिँ आयुर्वेदिक लेपहरू पनि हुन्छ होइन, हाडजोड चूर्णहरूको लेप हुन्छ, त्यो पनि लगाउन सकियो। अलिकति खाने चिजहरूमा चाहिँ हजुरको कोलाजेन फाइबर्सहरूको चिजहरू पाइयो, त्यो खान सकिन्छ। मासु जो च्यातिएको त्यो रिपेयर हुन्छ। अर्को कुरा गरौँ स्ट्रेसको कुरा। स्ट्रेस त हजुर अब इनेभिटेबल जस्तै छ कि अहिलेको समयमा स्ट्रेस हुन्छ नै। अब स्ट्रेसलाई म्यानेज गर्ने हो र रिड्युस गर्दै जाने हो। अब हजुरले याद गर्नुहोस् कताबाट स्ट्रेस आएको हो, मबाट आएको छ भने चाहिँ हजुरले आफूमाथि नै कार्य गर्नुहोस्। यदि अर्कोबाट आएको छ भने सल्लाह गर्नु। यदि त्यति गर्दा पनि मिल्दैन, इगो क्ल्यास हुन्छ, झगडा पर्छ भने चाहिँ त्यो परिस्थितिबाट अलिकति टाढा पो गइदिने हो कि, त्यो पनि ट्राई गर्नुहोस्। र यदि गाह्रो छ भने अब हामी जस्तै काउन्सिलिङ साइकोलोजिस्टहरूसँग, फिजिसियनसँग सल्लाह पनि गर्नु होला है त।
निमबहादुर सिंहजी लेख्नुहुन्छ, ओम शान्ति डाक्टर साहब भन्नुभएको छ। त्यसै गरी सुबन्ध यादवजी नम्बर दिनु न डाक्टर साहब भन्नुभएको छ। अर्को साथीले पनि डाक्टर साहबसँग कसरी चाहिँ सम्पर्क पाउन सकिन्छ होला भन्नुभएको छ। सञ्जीव कपारजी लेख्नुहुन्छ, डाक्टर साहबलाई सम्पर्क गर्ने माध्यम के होला भनेर सोध्नु भएको छ। अर्को साथीले पनि डाक्टर साहबलाई सम्पर्क कसरी गर्न सकिन्छ भनेर सोध्नु भएको छ। अब यहाँसँगको सम्पर्क माध्यम कसरी हुनसक्छ डाक्टर साहब, त्यो विषयमा बताइदिनुहोस् न।
राइट, यदि हजुरसँग त्यहाँ मोबाइल छ या कपी छ भने चाहिँ नम्बर टिप्नु होला, नम्बर दिन मिल्छ नि।
मिल्छ मजाले।
राइट, अगाडि अब +977 राख्नु परिहाल्यो कन्ट्री कोड। त्यसमा
वाट्सएपमा कल गरेर डाइरेक्ट कल नलाग्न सक्छ फेरि।
कल पनि नगर्नु होला सिधै, किन भन्दा धेरै पेसेन्ट कल आउँछ, पहिला मेसेज गर्नु होला। नम्बर टिप्नुहोस्
टिप्नु होला राम्रोसँग।
98130,
टिपिरहनु भएको छ।
पहिला 98130, त्यसपछि 070, लास्टमा 44।
ल, यहाँहरूले टिप्न भ्याउनु भएको छैन भने एकचोटि फेरि कोही साथीले टिप्नु भएको छ भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु है। जसले टिप्नु भएको छ उहाँले मेसेज बक्सबाट अथवा चाहिँ यो कमेन्ट बक्सबाट अरू साथीहरूलाई पनि सेयर गरिदिनु। योभन्दा अगाडि पनि एकजना साथीले टिपेर चाहिँ सेयर गरिदिनु भएको थियो कमेन्ट बक्सबाट, सबै साथीहरूले पाउनु भएको थियो। डाक्टर साहब फेरि एकचोटि बताइदिनु,
सिमोन सर, एउटा कुरा मैले रोकेँ, जस्तै हजुरले सिधै कल नगर्नु होला, मसँग अब सयौँ पेसेन्टको कल आइरहन्छ दिनभरिमा, अनि पहिला मेसेज गर्नुहोस्।
म्यासेज गरिदिनुहोस् तपाईँको समस्या लिएर।
यदि मेसेजको रिप्लाई टाइममा भएन भने चाहिँ भोइस मेसेज पठाउनु होला, अनि त्यसको पनि भएन भने मात्रै कल गर्नु होला। अनि त्यसमा हजुरले आफ्नो चाहिँ अब रिपोर्टहरू पठाउनु पहिला सुरु, अनि त्यो अनुसार के सहयोग गर्न सकिन्छ हामी गरौँला त्यसमा।
तपाईँको समस्या पनि लेखिदिनु होला, के के समस्या भएको हो, तपाईँको नाम लेख्नुहोस्, उमेर लेख्नुहोस्, अनि तपाईँको काम के गर्नुहुन्छ त्यो लेख्नुहोस्, अनि समस्या के हो त्यो लेख्नुहोस्, अनि डाक्टर साहबलाई पठाउनु होला। अनि बाँकी हामी फर्दर कुराकानी गर्छौँ। डाक्टर साहब, अब हामी अन्तमा जाँदा जाँदै अन्तिममा छौँ। यतिखेर मलेसियाबाट हामीलाई हेरेर बस्नुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ अन्तमा?
अन्तमा thank you. हामीहरू त कम्फर्टेबली नै हुर्क्यौँ कि सिमोन सर, अनि हाम्रै सहपाठीहरू, सहकर्मीहरू, कोही साथी मलेसियामा पनि हुनुहुन्छ, मेरा अग्रजहरू पनि हुनुहुन्छ, उमेरले अङ्कल या बुवाको उमेरका व्यक्तिहरू पनि हुनुहुन्छ। हजुरप्रति हामीलाई प्रेम छ है हजुर, सम्मान पनि छ। हजुरहरूले पठाउनु भएको रेमिट्यान्सले देश धानी राखिएको छ, त्यसको अर्थतन्त्र सम्पूर्ण जीविका चलिरहेको छ, त्यसप्रति हजुरप्रति नमन पनि गर्दछु। र हामीलाई भन्न सजिलो छ, हजुरहरूलाई त्यहाँ कार्य गर्दा गाह्रो पनि छ, तर कहिले पनि त्यो कुरा फेरि एउटा बहाना नबनोस्, मलाई गाह्रो छ मेरो स्वास्थ्य यस्तो पनि नहोस्। खानपिनको शैली अनि आरोग्यका जुन तरिका मैले भने त्यसलाई अप्नाइदिनु होला। र अब एउटा सम्बन्धको सुरुवात हो, सबै कुरा एकैचोटि गर्न भ्याइँदैन पनि सिमोन सर। अब हजुरहरूले त्यहाँ बसेर सकेको राम्रो गरिदिनु होला। र म चाहिँ र मेरो टिम चाहिँ राजयोगा मेडिटेसन पनि सिकाउँछौँ, हामी निःशुल्क सिकाउँछौँ, अनलाइन सिकाउँछौँ। त्यसमा पनि हजुर जोडिन सक्नुहुन्छ। जसले हजुरलाई मनमा तनाव भयो, दुःख भयो, कसलाई पोख्ने भन्ने कुरा छ भने पनि हामी सहकार्य गर्न सक्छौँ। आदरणीय सिमोन न्यौपाने सर हुनुहुन्छ, मोटिभेसनल स्पिच दिएर हामी सबैलाई हौसला दिइरहनु भएको छ। यति सुन्दर माहौल मिलाइदिनु भयो। I thank you also Simon sir. र हजुरहरू पनि जोडिन सक्नुहुन्छ। एउटा सम्बन्धको सुरुवात हो। Let's enjoy and make this fruitful.
र कार्यक्रममा समय दिनुभयो एम्बेसी अफ नेपाल मलेसियाको तर्फबाट, म सिमोन न्यौपाने तर्फबाट डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वागतम।
र हामी अब कुराकानीको अन्तमा आइसक्यौँ र जाँदा जाँदै म यहाँलाई के भन्न चाहन्छु भने हाम्रो यो चाहिँ यहाँले क्याप्सन खोलेर हेर्नुभयो भने त्यहाँ दुईवटा फोन नम्बर पनि छ। यहाँले तपाईँलाई भएको शारीरिक समस्या अनि मानसिक समस्याको विषयमा तपाईँले डाक्टर साहबहरूलाई प्रश्न राख्न सक्नुहुन्छ, सिधै कल पनि गर्न सक्नुहुन्छ। हामीले सिधै कल गर्न सक्ने हटलाइन नम्बर पनि दिएका छौँ। त्यो हटलाइन नम्बरमा पनि यहाँले डाइरेक्ट कल गर्नुहोला र आफ्नो सल्लाह सुझाव पनि लिनुहोला। र अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यतिन्जेल जो हामीसँग लाइभमा जोडिनु भयो, लाइभमा जोडिनु भएका धेरै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजारौँ साथीहरूले यो कार्यक्रम हेर्नु भएको छ। धेरैभन्दा धेरै सेयर गरेर यो कार्यक्रम धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पुर्याउनको लागि सहयोग गरिदिनु होला। र यो कार्यक्रममा हामीलाई अतिथिको रूपमा आज हामीसँग उपस्थित भएर यो कार्यक्रममा तपाईँलाई यति राम्रो चाहिँ स्वास्थ्यका आधारहरू बताउन चाहिँ आउनुभयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। डाक्टर साहब हाम्रो माझमा हुनुहुन्थ्यो। उहाँ आयुर्वेद चिकित्सा प्रणालीका डाक्टर पनि हुनुहुन्छ, डाक्टर सागरनाथ अधिकारीज्यू। धेरै धेरै धन्यवाद उहाँलाई। र आजको लागि कार्यक्रम को बसाइबाट म सिमोन न्यौपाने पनि बिदा चाहन्छु। फेरि हामी यो शुक्रबार छोडेर अर्को शुक्रबार तपाईँसँग एकजना विशेष डाक्टरको साथमा, विशेष विज्ञको साथमा उपस्थित हुन्छौँ। आजको लागि भने बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि, राम्रोसँग बस्नुहोस् है त।
नमस्कार, टेक केयर।